My dear students, today I am here by taking some questions asked in SEE from past tense है। आज म फेरि उपस्थित भइसकेको छु के लिएर? Questions asked in SEE from past tense. Question चाहिँ सोधेको छ, कहाँबाट सोधेको छ? पास्ट टेन्सबाट। कहाँबाट? पास्ट टेन्सबाट है। पास्ट टेन्सबाट त्यो क्वेसन सोधिएको छ। कति नम्बरमा सोध्छ यो? क्वेसन नम्बर 9 को, कतिको? क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को डीमा सोध्छ है। क्वेसन नम्बर 9 को डीमा सोध्छ। कति नम्बरमा सोध्छ? क्वेसन नम्बर 9 को डीमा है। क्वेसन नम्बर 9 को डीमा सोध्छ है। अब यो भन्दा अगाडि हामी के को कुरा गरेको थियौँ? प्रेजेन्टको पुरै पार्ट सक्ने बित्तिकै हामी क्वेसन कलेक्सन गरेको थियो, जुन एसईईमा सोधेको थियो, त्यो रिलेटेड केबाट थियो? मात्र प्रेजेन्ट टेन्सबाट रिलेटेड क्वेसन थियो। आज फेरि म के गरेको छु, यहाँ क्वेसन कलेक्सन गरेको छु। एसईईमा सोधेकै क्वेसन हो। केमा सोधेको क्वेसन हो? एसईईमा सोधेको क्वेसन हो, जुन कुन टेन्सबाट रिलेटेड छ त? पास्ट टेन्सबाट रिलेटेड छ। किन हामी पास्ट टेन्सको रिलेटेड क्वेसन पढिरहेछौँ आज? किनभने पास्ट टेन्सको हाम्रो पुरै पार्टहरू जुन थियो, simple past, past continuous, past perfect, past perfect continuous tense, त्यो सब सकिसक्यो। त्यही भएर अब के गर्यो हामी? क्वेसन कलेक्सन गरेर के गर्यो, यहाँ राखिदियौँ। यो क्वेसन केबाट छ? पास्ट टेन्सबाट छ। कसमा सोधेको छ? एसईईमा। कुनै न कुनै बेला के गरेको छ, एसईईमा सोधिएको क्वेसनहरू के गरेको छ, यहाँ राखिएको छ, जुन धेरै इम्पोर्टेन्ट हो। र यो यतिवटा सेन्टेन्सहरूबाट के गर्न सक्ने हो, हामी सिक्न सक्ने हो कि पास्ट टेन्सको प्रयोग कहाँ कहाँ गरिन्छ र कुन पास्ट टेन्सको प्रयोग कहाँ गरिन्छ। सिम्पल पास्टको प्रयोग कहाँ गर्ने, पास्ट कन्टिन्युसको प्रयोग कहाँ गर्ने, पास्ट पर्फेक्टको प्रयोग कहाँ गर्ने, पास्ट पर्फेक्ट कन्टिन्युसको प्रयोग कहाँ गर्नुपर्ने हुन्छ, त्यो सब कुरा हामी के गर्छौँ, यहाँ सिक्छौँ। त योभन्दा अगाडि पहिला के गरौँ हामी, यहाँ यो जुन ब्राकेटमा जुन भर्ब दिएको छ, यो ब्राकेटमा भर्बहरू जुन दिएको छ है, यो हेरिहाल्नु है। ब्राकेटमा भर्ब दिएको छ के, यो ब्राकेटमा भर्बहरू दिएको छ, त्यो भर्बलाई पहिला हेरिहाल्नुहोस् के के दिएको छ है। त्यसपछि हामी के गर्छौँ, अगाडि बढ्छौँ है। ल, यो भर्बहरूलाई हेर्नुहोस्। भर्बहरू के के भर्बहरू छ यहाँ? भर्बहरू कुन कुन छ? डाई एउटा भर्ब, ए नम्बरमा दिएछ डाई, बी नम्बरमा दिएछ इन्टर, सी नम्बरमा दिएछ वाच, डी नम्बरमा दिएछ सी, ई नम्बरमा दिएको छ लिभ, एफ नम्बरमा दिएछ कल, जी नम्बरमा दिएछ ऱ्यान। यतिवटा भर्ब के गरिएको छ, यहाँ दिएको छ। यो एसईईबाट जुन कलेक्सन क्वेसन गरेको छ, त्यो सब यसमा छ। अब हेर्नुहोस्, यसमा गर्नुपर्ने के त? हामीहरूले के गर्नुपर्ने हुन्छ? टेन्सबाट सोधेको छ। के भन्छ यहाँ? Use correct form of the verb, use correct form of the verb or use correct form of tense. के भन्छ? क्वेसन कसरी गर्छ त? क्वेसन कसरी गर्छ? यहाँ हेर्नु, क्वेसन अस्ति पनि बताएको थिएँ म है, प्रेजेन्ट टेन्सको डिस्क्राइब गर्दा बताएको थिएँ। के क्वेसन सोध्छ, यो ब्राकेटमा दिइदिन्छ। यहाँ तपाईँको भन्छ use correct form of verb, use correct form of verb, use correct form of verb, यो सोध्ने हो। अब त्यो क्वेसन जहाँबाट पनि होस्, पास्टबाट होस्, प्रेजेन्टबाट होस् या फ्युचरबाट होस्, यसरी क्वेसन आयो भने यो तपाईँको त्यहाँ के गरेको हुन्छ, कन्फर्मेसनको लागि दिइदिएको हुन्छ है। अब यहाँ यो मात्र use correct form of the verb लेखेको हुन्छ या त use correct form of tense पनि लेख्न सक्छ, use correct form of tense पनि लेख्न सक्ने हो, त्यसमा कुनै डाउट छैन। अब हामी के गर्नु चाहिँ यहाँ लेखेको छ, the patient die, the patient die before the doctor arrived, the patient die before the doctor arrived. यहाँ यो डाई एउटा पनि भर्ब हो, अर्को भर्ब के दिएछ? अराइभ्ड पनि दिएको छ। अर्को भर्ब के दिएको छ? अराइभ्ड दिएको छ। त अब के गर्नु, यहाँ एउटा आउनु, यहाँ एउटा रुल हेर्नुहोस् है, रुल हेर्नु है, आउनुहोस् यहाँ हेर्नु। अब अलरेडी लेखेको छ यहाँ के, already, just, at, so far, lately, recently, never, ever. के गर्नुपर्ने? पास्ट टेन्स है, पास्ट टेन्स।
If reporting verb is in the past tense, यो भर्ब। अर्को लेखेको छ after simple past as if or as though use past perfect. Okay है। अर्को लेखेको छ after or for what past perfect tense है। अर्कोले if impossible conditional plus if use past perfect tense. अब अर्को के भइहाल्छ यहाँ, जसरी हाम्रो के हुन्छ, अब यो जुन छ तपाईको यो हाम्रो जुन यो छ यहाँ, अब हेरौँ the patient died before the doctor arrived. अब यहाँ के गर्नुपर्ने हुन्छ, एउटा काम अलरेडी भइसकेछ, एउटा काम के भइसकेछ, अलरेडी भइसकेको हो है, हैन। मल स्टेसन पुग्नुभन्दा अगाडि ट्रेन गइसकेको थियो, हैन। खाना खानुभन्दा अगाडि हात धुनु पर्छ, हैन। यो सब के हुन्छ, पुलिस आउनुभन्दा अगाडि चोर भागिसकेको थियो। यो सब जब हुन्छ त एउटा पास्टमा हुन्छ त एउटा के गर्नुपर्ने हुन्छ, हामी पास्ट पर्फेक्टमा गर्नुपर्ने हुन्छ। एउटा सिम्पल पास्टमा हुन्छ भने अर्को केमा गर्नुपर्ने हुन्छ, पास्ट पर्फेक्टमा गर्नुपर्ने हुन्छ। जुन यहाँ हेर्नु अराइभ्ड के हो, सिम्पल पास्टमा हो। किन सिम्पल पास्टमा हो? किनभने यसको भर्ब वान अराइभ हुन्छ, यसको भर्ब वान के हुन्छ, अराइभ हुन्छ। पास्ट फर्म के हुन्छ, अराइभ्ड भइहाल्छ है, अराइभ्ड। त्यही भएर यो के हो, यो के हो, यो भर्ब टू हो, सिम्पल पास्ट, यो भर्ब वान हो। जब यो सिम्पल पास्ट भइसक्यो, अब हामीहरूले यो जुन फर्म अफ the verb छ यसलाई हामीहरूले के गर्यो, बुझिसक्यो कि यो जब फर्म हामीले यसको भर्बलाई जब के गर्छौँ, कन्भर्ट गर्छौँ, ट्रान्सफर गर्छौँ, त्यसले केमा आउनु पर्यो, पास्ट पर्फेक्ट टेन्समा हुनुपर्छ। केमा आउनुपर्छ, पास्ट पर्फेक्ट टेन्समा हुनुपर्ने हो। त यसको पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर के त, ह्याड प्लस भर्ब थ्री हो, had plus verb three, had plus verb three यसको के हो, स्ट्रक्चर हो। पास्ट पर्फेक्ट टेन्सको structure had plus verb three हो। त्यही भएर अब हामी के गर्छौँ, यहाँ सब्जेक्ट अलरेडी छँदैछ, त्यही भएर म सब्जेक्ट लेखेन। स्ट्रक्चर याद गर्दाखेरि subject plus had plus verb three याद गर्नु है। अब के गर्छौँ, यसलाई बनाउँदाखेरि कसरी बनाउँ त, यो हेर्नु। अब यसलाई यसरी बनाउने, the patient लेखेको छ त द प्यासेन्टको the patient लेख्नु, the patient. अब आउनु यो ह्याड है, ह्याड लेख्नु, के लेख्नु, ह्याड, किनभने पास्ट पर्फेक्टमा छौँ हामीहरू, ह्याड। त्यसपछि के गरौँ, अब यो भर्ब जुन छ डाई, यो डाई जुन भर्ब छ, डाई भर्ब जुन छ, यो जुन भर्ब छ यसको भर्ब थ्री चाहियो त के बनिहाल्छ, डिआइडिओ बन्छ है, डाइड है। यसको भर्ब थ्री फर्म यो हो, यो हो, यो। ल अब एलाई के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ डाइड। अब यहाँदेखि जुन छ बिफोर the doctor arrive, यो पुरै कपी एन्ड पेस्ट गर्नु। के गर्नुपर्ने हुन्छ, कपी एन्ड पेस्ट गर्नु। अरू यसमा केही दिमाग लगाउनु पर्ने हो, दिमाग लगाउनु पर्ने हामीले यहाँ हो के, हाम्रो कमन सेन्स युज गर्नुपर्ने यहाँ हो। यो पढ्नुहोस्, बुझ्नुहोस्, यहाँ कमन सेन्स युज गरेर के गर्नु, त्यो सेन्टेन्सलाई बनाउनु। बाँकीको यो पुरै के गर्छु म, सिधै कपी एन्ड पेस्ट गरिदिन्छु। Before the doctor arrived, before the doctor arrived, ल बन्यो हो। अब यसो धेरै सेन्टेन्स आउँछ, त्यसले के गर्नुपर्ने हुन्छ, हामीहरूले बनाउनु पर्ने हुन्छ। अर्को हेर्नुहोस् अब, while I was watching a movie my father enter into my room. अब हेर्नु यहाँ केलाई अन्डरलाइन गरेको छ, इन्टरलाई। इन्टर जुन भर्ब छ त्यसलाई के गरेको छ, ब्राकेटभित्र लेखेको छ। अब यो के छ, while I was watching, while I was watching. अब यो रुल हेर्नु है, यो रुल हेर्नुहोस्। ल while I was watching थियो, यहाँ आउनुहोस् है, पास्ट कन्टिन्युअसमा आउनु, पास्ट कन्टिन्युअस टेन्समा आउनु है। अब हेर्नु, all yesterday all time adverb use past continuous tense, or at that time use past continuous tense. त्यसपछि two sentence joined by two sentence है, two sentence joined by while past continuous tense. दुईटा सेन्टेन्स यदि while join गरेको छ त के गर्नु, पास्ट कन्टिन्युअस टेन्स युज गर्नु। तर के हुन्छ, जब हामीहरू के गर्ने हो, एउटा सेन्टेन्स के हुन्छ पास्ट कन्टिन्युअसमा हुन्छ त अर्कोलाई के गर्नुपर्ने हुन्छ, सिम्पल पास्टमा के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ है।
एउटा सेन्टेन्स यदि वाइलले छ, एउटा सिम्पल पास्टमा छ त एउटा के गर्नु? पास्ट कन्टिन्युअसमा कनेक्ट गर्नुपर्ने हुन्छ। पास्ट कन्टिन्युअस टेन्समा त्यसलाई के गर्नुपर्ने हुन्छ? लेख्नुपर्ने हुन्छ र एउटा सिम्पल पास्टमा लेख्नुपर्ने हुन्छ। जसरी यहाँ यो सिम्पल पास्टको छ, सबै प्लस भर्ब है। यो सबै वर्ड्सहरू before, by the time, until, simple past, past continuous, past perfect, after, when, when हुन्छ या वाइल हुन्छ त त्यसपछि के गर्नु? सिम्पल पास्टको प्रयोग गर्नुपर्ने हुन्छ। अब के हुन्छ यहाँ? दुईटा एक्सन, कतिवटा एक्सन? दुईवटा एक्सन, दुईवटा एक्सन, एउटा पास्टमा हुन्छ त एउटा के हुन्छ? पास्ट कन्टिन्युअसमा हुन्छ। जसरी यहाँ हेर्नुहोस् त, वाइलले कनेक्ट गरिएको छ। केले कनेक्ट? वाइलले छ है, सुरुमा वाइल छ। यो पास्ट कन्टिन्युअस टेन्समा आइसक्यो, was were plus verb four, past continuous टेन्समा आइसक्यो। अब यहाँको जुन भर्ब युज गर्नुपर्ने हुन्छ, हामी केमा युज गर्नुपर्ने हुन्छ? सिम्पल पास्टमा। केमा युज गर्नुपर्छ? सिम्पल पास्टमा। त यसलाई अब के गर्नु? इन्टरको भर्ब टू खोज्नुपर्ने हुन्छ हामीलाई। इन्टरको के खोज्नुपर्ने हुन्छ? भर्ब टू खोज्नुपर्ने हुन्छ हामीलाई। इन्टरको भर्ब टू खोज्नुहोस्। के को भर्ब टू खोज्नुहोस्? इन्टरको भर्ब टू खोज्नु है। इन्टरको भर्ब टू खोज्नु पर्ने हुन्छ। ल, अब इन्टर हो। ल, इन्टर, यसको भर्ब टू के बनिहाल्छ? इन्टर्ड। यो भर्ब टू हो। यो के हो? भर्ब टू हो। अब जब यहाँ अब यसलाई लेख्नु पर्ने भने हामी कसरी लेख्ने त? पहिला यसलाई पुरै सार्दै जानु। कहाँसम्म? यहाँसम्म, पुरै यहाँसम्म सार्दै जानु है। वाइलको वाइल लेख्नु। While I was watching a movie, I was watching a movie, my father entered into my room, into my room, into my room. ल, यसको करेक्ट एन्सर के बनिहाल्यो? अब बनिहाल्यो यो हो है, इन्टर्ड इन्टु my room. एउटा काम पास्ट कन्टिन्युसमा त अर्को काम केमा? सिम्पल पास्टमा हामी के गर्नुपर्ने हुन्छ? युज गर्नुपर्ने हुन्छ। त्यही फर्मुलाले हामी के गर्यो? यो सेन्टेन्सलाई सोल्भ गर्यो। अब अर्को 3 नम्बरमा हेर्नुहोस्। 3 नम्बर, सी नम्बरमा लेखेको, sorry, C number, at 3 PM yesterday I watch the movie for 2 hours. अब हेर्नु, यहाँ यो फोर 2 आवर्स आइसकेको छ है, फोर 2 आवर्स आइसकेको छ। त यो फोर 2 आवर्स आइसक्यो भने पास्ट पर्फेक्ट कन्टिन्युसको टेन्समा हामी जानुपर्ने हुन्छ, बुझिहाल्नु पर्ने हुन्छ है। फोर 2 आवर्स यो केमा काम भएको छ? यस्टरडे हेर्नु, या यस्टरडे, यस्टरडे भन्ने बित्तिकै के भयो? यो पास्ट भयो। त पास्टमा पनि कुन? त पास्ट पर्फेक्ट कन्टिन्युस बुझ्नुपर्ने हुन्छ। पास्ट पर्फेक्ट कन्टिन्युस बुझ्नु, किनभने at 3 PM yesterday for 2 hours, 3 PM yesterday है, त्यसपछि फोर 2 आवर्स लेखेको छ। 3 बजेदेखि है, हिजो 3 बजेदेखि 2 घन्टासम्म के गर्यो उसले? टिभी हेरेको छ। त पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स आइसक्यो, फोर सिन्स है। Then after had been plus के? पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर के हुन्छ? Had been plus verb four, had been plus verb four, had been plus verb four है। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको structure had been plus verb four, subject plus had been plus verb four है। Since, point of time, for period of time आयो भने के गर्नु? पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुपर्ने हुन्छ। अब यसलाई बनाउँदाखेरि हामी यस तरिकाले लेख्नु पर्यो, पुरै कपी पेस्ट गरौँ। At 3 PM, at 3 PM yesterday, I त्यसपछि के गरौँ? यो पुरै सारौँ है। Had been, I had been, I had been. अब हेर्नु, वाच जुन छ, वाचको भरफोर के हुन्छ? वाचको भरफोर भइहाल्छ। वाचको भरफोर चाहियो हामीहरूलाई है। वाचको भरफोर हुन्छ वाचिङ, आइएनजी एड गर्नु त्यसमा है। वाचको भरफोर के हुन्छ? वाचिङ। यो हो भरफोर, यो के हो? भरफोर। वाचको भरफोर के हुन्छ? वाचिङ। अब यहाँ के गर्नु? वाचिङ लेखिदिनु, watching TV, watching TV, watching TV. अब बाँकी जुन छ पुरै कपी पेस्ट गर्नु, बाँकी जुन छ के गर्नु? कपी पेस्ट गर्नु। Watching TV, watching TV, For 2 hours, for 2 hours. अब हेर्नु, यसलाई म इरेज गर्छु है, यसलाई के गर्छु म इरेज गर्छु, किनभने यता फेरि लेख्नु पर्यो भने गाह्रो हुन्छ। ल यसलाई स्क्रिनसट लिँदा पनि हुन्छ। अब हेर्नु यहाँ, अब what time see him yesterday, के छ यहाँ? यस्टरडे लेखेको छ, के छ? यस्टरडे। यस्टरडे लेख्ने बित्तिकै के बुझ्नु, अब यहाँ आइहाल्नु है, यहाँ आउनुहोस्, यहाँ आउनु के, यहाँ हेर्नुहोस् त। ल यहाँ के लेखेको छ? Subject plus verb two plus object है। पास्टको फर्म रुलहरू के छ युज गर्ने, पास्टको रुल कुन कुन तरिकाले आगो दिएछ, यस्टरडे दिएछ, the other day दिएछ, those days, in the past, at last, just now, past date कुनै दिएको हुन्छ, लास्ट प्लस टाइम एडभर्बियल कुनै पनि दिएको हुन्छ, पास्ट इभेन्ट कुनै दिएको हुन्छ, in First World War, in childhood, in this and that. त त्यसमा के गर्नुपर्ने हुन्छ, हामीहरूले सिम्पल पास्टको युज गर्नुपर्ने हुन्छ। के को युज गर्नुपर्ने हुन्छ? सिम्पल पास्ट टेन्सको युज गर्नुपर्ने हुन्छ। अब सिम्पल पास्ट टेन्सको युज गर्नुपर्ने हुन्छ भने यहाँ हेर्नु, यहाँ साइन अफ के हो? क्वेसन हो। साइन अफ क्वेसन दिएको छ, यहाँ साइन अफ क्वेसन दिएको छ। दुईटा फाइन्ड आउट गर्यो, एउटा त हाम्रो यो यस्टरडे दिने बित्तिकै के भयो, एउटा सिम्पल पास्ट टेन्स, हामी यो स्योर भइसक्यो सिम्पल पास्ट टेन्स त्यसमा युज गर्नुपर्ने हो। अब आइसक्यो यहाँ साइन अफ क्वेसन दिएको छ, साइन अफ क्वेसन दिएको छ, त यो स्योर हुनु पर्यो कि हामी यो के हुनु, यो सेन्टेन्स जब हामी बनाउँछौँ त केमा आउनु पर्यो? इन्ट्रोगेटिभमा, मतलब क्वेसनमा आउनु पर्यो, यस नो क्वेसनमा आउनु पर्ने है। केमा आउनु पर्यो? यस नो क्वेसनमा। त यहाँ what time कुनै सब्जेक्ट दिएकै छैन, यो हिम जुन छ के हो? अब्जेक्ट हो। हिम के हो? अब्जेक्ट हो। त एउटा कुरा याद गरौँ, यहाँ यसमा के छ? You subject जुन छ, you subject, you जुन सब्जेक्ट छ त्यो के छ यहाँ हाइड गरिएको छ, के छ? हाइड भएको छ त्यहाँ। त यसलाई बनाउँदाखेरि अब कसरी बन्छ त? यसलाई बनाउँदाखेरि कसरी बन्छ? अब हेर्नु, यहाँ हेर्नु, at what time did you see him? At what time did you see him? Yesterday पनि छ, सरी है, यस्टरडे पनि छ, यस्टरडे लेख्नु पर्ने हुन्छ। यस्टरडे के गर्नुपर्छ? लेख्नुपर्छ है। यस्टरडे छ भने यस्टरडे लेख्नु, हिम यस्टरडे, यस्टरडे है। त्यसपछि sign of question mark. At what time did you see him yesterday? This is the correct answer of this one. What time dot dot see him yesterday. अर्को लेखेको छ ई नम्बरमा यहाँ, did you know why he leave the college? त यहाँ फर्स्ट अफ अल आउनु, यहाँ डिड लेखेको छ है। डिड भन्ने बित्तिकै के भयो? सिम्पल पास्टमा, सिम्पल पास्टमा। त यो सिम्पल पास्टमा हो भने यो पनि अर्को जुन सेन्टेन्स हुन्छ त्यो पनि केमा भइहाल्छ? सिम्पल पास्टमा नै भइहाल्छ। यो सोधिरहेछ कि तिमीलाई थाहा छ, थाहा थियो उसले कलेज किन छोड्यो, हैन? यो तरिकाले के गरेको छ? जेनरल सेन्समा के छ यो सेन्टेन्स, यो वाक्य जुन छ जेनरल सेन्समा हो, त्यही भएर यो पनि सिम्पल पास्टमा र यो यहाँको जुन भर्ब छ त्यो पनि के भइहाल्छ? सिम्पल पास्टमा नै भइहाल्छ है। त did you know why he left the college? अब के गर्नुपर्ने हुन्छ? Why he left लेख्नु पर्ने हो कि लिभ लेख्नु पर्ने हो? अब यहाँ सुन्नुहोस्, did you know यो के छ? क्वेसनमा छ। केमा छ? क्वेसनमा हो। यो के हुन्छ? क्वेसनमा हुन्छ है। यो क्वेसनमा छ, यहाँ साइन अफ क्वेसन मार्क हुन्छ है। Did you know why he, अब यहाँ सिम्पल पास्ट टेन्स युज गर्नु पर्यो भने यो केमा हो? इन्ट्रोगेटिभमा हो, क्वेसनमा गरिएको छ। त डिड आइसक्यो, सब्जेक्ट आइसक्यो, त्यसपछि भर्ब बनिसक्यो, why he leave हुन्छ कि लेफ्ट हुन्छ? अब why he leave हुन्छ कि लेफ्ट हुन्छ? त यहाँ के भइहाल्छ? यहाँ लिभ लेख्नु कि लेफ्ट लेख्नु? अब सम्झनु हाल्नु, why he leave the college, did you know why he leave the college भन्दाखेरि होइन, यहाँ के गर्नु, did you know that, did you know why he left the college?
Did you know why he left the college? यसको करेक्ट एन्सर के हो? यो हुन्छ है। यसको करेक्ट एन्सर यो हो। अब हेर्नुहोस् यहाँ लेफ्ट किन युज गरियो त है? लेफ्ट किन युज गरियो? लेफ्ट किन युज गरियो? किनभने यो जुन सेन्टेन्स थियो केमा थियो? सिम्पल पास्टमा थियो। त यता पछिको सेन्टेन्स पनि के हुन्छ? सिम्पल पास्टमा नै हुन्छ। त त्यही भएर यहाँ के गरिदियो? लेफ्टको प्रयोग गरिएको छ। अब अर्को हेर्नुहोस् यहाँ, if she call me, if she call me, if she call me, if she call me, I would have helped her. अब हेर्नुहोस् यहाँ would plus have plus verb three भइसक्यो। यो कन्डिसनलमा हो, कन्डिसनल टाइप थ्रीमा हो। केमा हो? Conditional type three, conditional type थ्रीमा छ। त कन्डिसनल टाइप थ्रीमा भएको कारणले गर्दा यो कन्डिसनल आइसक्यो, यहाँको would have plus verb three दिइसक्यो। त यहाँ के हुन्छ? ह्याड प्लस भर्ब थ्री। के हुन्छ? ह्याड प्लस भर्ब थ्री यहाँ हुन्छ। यहाँ जुन लेख्नुपर्ने हुन्छ हामी के गर्नु? ह्याड प्लस भर्ब थ्री गर्नुपर्ने हुन्छ। ह्याड प्लस भर्ब थ्री। अब ह्याड प्लस भर्ब थ्री गर्दाखेरि के बनिहाल्छ यसको? If she had, कलको भर्ब थ्री के हुन्छ? Called me. अब बाँकी पुरै सारिदिउँ। I would have helped her, I would have helped her. अर्को छ लास्ट नम्बरमा के छ एउटा? It rain for 5 days, it rain for 5 days. यसलाई बनाइदिनु भयो। फोर फाइभ डेज दिए लेखेको छ यहाँ, फोर फाइभ डेज। त फोर फाइभ डेज के हो? पोइन्ट अफ टाइम होइन, पिरियड अफ टाइम हो। यो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा हुन्छ। केमा हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा। त्यसले बनाउँदाखेरि had been plus verb four गर्नु। It had been raining for 5 days है। कमनमा हो, जेनरल सेन्समा छ, त्यही भएर यसलाई के गर्यो हामी पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा युज गरेको छौँ। Four plus point of period of time आइसक्यो, त्यसले बुझ्यो कि पास्ट पर्फेक्ट कन्टिन्युसमा ह्याड बिन प्लस भर्ब फोर गरिदियो। अब हेर्नु यो सबैले के गर्नुपर्ने हुन्छ? हामीहरूले बुझ्नुपर्ने हुन्छ र बनाउनु पर्ने हुन्छ है। अब के छ, यो सब एसईईमा सोधेको क्वेसन हो, एसईईमा सोधेको क्वेसन हो। केमा सोधेको क्वेसन हो? एसईईमा है। एसईईमा सोधेको क्वेसन छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो है। यसलाई हामी के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। यो पुरै क्वेसन कहाँबाट कलेक्ट गरेको थियो? पास्ट टेन्सबाट मात्र कलेक्ट गरेको थियो, जुन सोधेको थियो एसईईमा है। अरूको लागि अब जसरी फ्युचरको पनि यसरी क्वेसन कलेक्सन गरेर हामी के गर्छौँ, तपाईँहरूको सहुलियतको लागि लिएर आउँछौँ है। तबसम्म यतिको प्र्याक्टिस गर्नु, याद गर्नु, पढ्नुहोस् अनि इक्जाममा आउँदाखेरि राम्रो तरिकाले के गर्नु, सोल्भ गर्नुहोस्।